हेलो एन्ड नमस्ते गाइज, I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला। मलाई पनि ठिकै छु। आजको दिन चाहिँ तपाईँहरूलाई खुसीको छ। आजको दिन के हो भन्दाखेरि चाहिँ आजको चाहिँ 2083 सालको नयाँ वर्षको साथसाथै आज 4 गते चाहिँ आज के हो भन्दाखेरि चाहिँ आज चाहिँ आमाको मुख हेर्ने दिन। आमा खुवाउने औँसीमा तपाईँहरू सम्पूर्णले चाहिँ आमा बुवाहरूलाई के के ए आमा बुवा चाहिँ भन्ने गाइज, सरी ल प्लिज, आमालाई के के खुवाउनु भयो प्लिज तपाईँहरूले कमेन्ट गर्नु होला। आमा खुवाउने औँसीमा ह्याप्पी मदर्स डे हो गाइज। आज आमाको मुख हेर्ने दिन। तपाईँहरूले आमालाई के के खुवाउनु भएको छ कृपया यहाँ राम्रो खुवाउनु भएको होला। त्यही आजको चाहिँ भ्लग स्टार्ट गर्नु गइरहेको छु गाइज। हाम्रोतिर चाहिँ यहाँ बनाउँदैछ यो बाटो चाहिँ कस्तो बाटो भन्दाखेरि चाहिँ गाइज यो चाहिँ के बाटो भन्दाखेरि यो चाहिँ आलीको बाटो हो। आलीको बाटो हिँड्दै बजारमा चाहिँ म कभर लिन आएको घरबाट। अनि अघि नै दाइहरूसँग आएको थिएँ, त्यो बेला चाहिँ मैले बिर्सेर घर गएको अनि फेरि आउनु पर्ने काम पऱ्यो। अहिले म चाहिँ बजार आएको छु। घर चाहिँ यहाँबाट 15 मिनट लाग्छ। अहिले चाहिँ यहाँ कुलो छ, कुलोमा पानी चाहिँ आउँदैन। यो पानी चाहिँ बागमती खोलाबाट ल्याएको छ अहिले चाहिँ, पहिला चाहिँ थिएन गाइज। अहिले चाहिँ म बजार पुग्न लागिसकेको छु। अहिले यता माथि खेतहरूको चाहिँ एकदम हरियाली चाहिँ राम्रै छ। यतातिर हेर्न सक्नुहुन्छ मकैहरू, पानी अलिअलि आइरहेको छ यता चाहिँ। गाइज तपाईँहरूलाई चाहिँ आज के भन्नु के अरे चाहिँ हाम्रो चाहिँ यस्तै हो गाउँघरतिर हाम्रो दुःख कष्ट हिँड्दैछु हामी। अब सबैले त्यो काम गरिहाल्नु पर्छ, सबैलाई सुख पाउने हुँदैन। धनी भए पनि त्यो गरिब भए त्यो सबैको काम एकैनास आफ्नो व्यथा आफूसँग छ गाइज। आजको दिन चाहिँ खुसी हो, तर आमा खुवाउने औँसी गाइज, ह्याप्पी मदर्स डे हो इङ्ग्लिसबाट चाहिँ। अहिले चाहिँ यता छ बजारमा आइसकेको छु म। यहाँ यता देख्न सक्नुहुन्छ घरहरू अलि परिवर्तन पहिलाको भन्दा चाहिँ अलि भइसकेको छ। यहाँ पनि बाटो खोल्न लागेको थियो, विवादको कारणले तलसम्मै बाटो खोल्नु सफल भएन हाम्रो यहाँ चाहिँ। मकै भाज्नु बाँकी रहेछ। यहाँ चाहिँ यस्तो गरिरहेको रहेछ मकै चाहिँ के भन्दाखेरि त्यहाँ माथि माथि टुप्पा काटेर अनि यस्तो राखेको छ। यता चाहिँ भाजिसकेको रहेछ। अब म बजार पुग्नु लागिसकेको छ गाइज। बजार, अब बजार चाहिँ अहिले पहिला चाहिँ कोरोना लकडाउन पछि चाहिँ यहाँ राईगाउँ बजार चाहिँ डाउन भएको छ। के कारणले डाउन भएको त्यो चाहिँ थाहा छैन। राईगाउँ बजार चाहिँ उता छ गाइज। यो बजार जब कोरोना आएपछि डाउन भएर अहिले सिन्धुली हरिहरपुर गढी गाउँपालिकाको चैनपुर बजार अहिले चाहिँ पहिला राईगाउँ बजारको जति नै भिड भएको छ भनेर चाहिँ सबैजनाले भन्छ। के हो त्यो चाहिँ मैले बुझेको छैन। म पनि गएको थिएँ तर एकदम भिड रहेछ। अहिले राईगाउँ बजारको हालत शून्यमा छ गाइज। अहिले यस्तो छ, विकास त भएको छ पहिलाभन्दा परिवर्तन, तर बजार चाहिँ डाउन भएको छ राईगाउँ बजार।
पुग्ने बित्तिकै रेड बुल झिकेर मैले चाहिँ खान थाल्यो मजाले। चिसो होइन, तातोको बेला चिसो खाँदा एकदम इनर्जी आयो। ओजी रेड बुल खाएर म चाहिँ घर फर्किँदाखेरि अनि भिडियो गरेको।
राईगाउँ बजार यो हालत यस्तो छ।
राईगाउँ बजार अहिले शून्य छ। म चाहिँ घर फर्कियो गाइज।
हामी चाहिँ अहिले कुरकुरे खाँदै अब जानु लागिरहेको छ गाइज। सो गाइज अहिले चाहिँ म घर फर्किसकेको छु। अब चाहिँ कुरकुरे खाँदै घर सामानहरू सब अनलोड गरिसकेको छ। ए सामान अनलोड सरी, सामानहरू सब झोलामा प्याक गरिसकेको सब यहाँ छ। ड्युको कोको छटा चाहिँ जग दिनु भएको छ, तर जग ल्याएर आएको छ। अनि यो खाँदै जाने अब चाहिँ गाइज यो चाहिँ घरतिर लाग्दैछ। बाटो यता छ, बजार टुङ्गिसकेको छ। अनि यता घर पुगेर आउनु भएको रहेछ। अनि म चाहिँ अब घर जान लागेको। एकदम राईगाउँमा परिवर्तन, घर ठुल्ठुलो पनि बन्दैछ, अब बाटो पनि पिच हुँदैछ गाइज, राम्रो हुनेवाला छ। उता देख्न सक्नुहुन्छ तपाईँहरूले टिप्परले बाटो बनाउँछ। अब त्यता चाहिँ टिप्पर भातिर चाहिँ पिच हुन लागेको छ। हाम्रोतिर पुरानो बाटो पिच चाहिँ पल्यात्त हुने भयो, नहुने भयो गाइज। कुरकुरे खाँदै जाँदैछु म। कुरकुरे खाँदा खाँदै यति भइसक्यो, अहिले पिरो एकदम गाइज। गाइज कुरकुरे कति पिरो खान्छ। अब रेकर्ड गर्दै खाँदै के खानु गाइज जस्तो पनि आएको थियो, निकाल्नु पऱ्यो नि, सक्नु लागिसक्यो यति छ। मा खानेकुरा चिको म दामी दामी खान्छु फेरि गाइज। एकदम बाटोमा लड्ला भने डर छ कि फेरि, जस्तो आलीको बाटोमै, आलीको बाटोमा खाँदै हिँड्दै पिरो छ।
क्या मिठो। मिठो गाइस, मिठो। सकिसक्यो कुरमुरे सक्यो गाइस। तर यो प्लास्टिक किन यो मैले बाटोमा यसरी सुट्ट फ्यालेन भन्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, किन भन्दाखेरि वातावरण हामी खाइसकेपछि वातावरण फोहोर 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 गर्ने होइन। यो फोहोर गर्नुभन्दा चाहिँ हामीले सबै आफ्नै ब्यागमा हालौँ यसरी मैले हाले जसरी। किनभने वातावरणमा जताभावी फ्याल्नु हुँदैन कि, यस्तो रोडतिर नफ्याल्नु, वायु प्रदूषण र आफूलाई फोहोर हो कि आफू हिँड्ने बाटोलाई गाडी कुद्नेहरूलाई यस्तो फोहोर हुन्छ कि, त्यो भएर नफ्याल्ने। टक्क लगेर गाउँघरतिर चाहिँ नफ्याले पनि बेस्ट हुन्छ, किनभने सहर बजारमा त यो कागजको प्रयोग गर्दैन ग्यास सिलिन्डरको कारणले। गाउँघरमा चाहिँ यो आगो बाल्नु मिल्छ, त्यो भएर नफ्याल्ने। टक्क आफूले खायो, आफूले नै लग्यो घरमा आगो बाल्ने, दाउरामा आगो बाल्दाखेरि सल्काउनुलाई प्लास्टिक भयो, त्यो भएर चाहिँ त्यस्तो गरेको। अहिले चाहिँ हाम्रो गाउँघरतिर चाहिँ यस्तो छ। हाम्रो एरिया टोल, तामाङ टोल भन्छ यो हाम्रो बस्तीलाई चाहिँ, बुर्गुस टोल। अहिले चाहिँ म यता बजारबाट आएको, एकदम गर्मी भयो फिल, पिरो खाएको थिएँ, झनै पिरो भयो कि गाइस। अब चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आजको भिडियो? तपाईँहरूले लास्टसम्म भिडियो हेर्नु भएको छ भने मलाई आशा लागेको छ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेछ भने एउटा मिठो कमेन्ट छोडिदिनुहोस् प्लिज। कमेन्ट मलाई मोटिभेसन मिल्छ। र फेरि पनि आउँछु तपाईँको सामुमा फेरि नयाँ भिडियो यो भन्दै राम्रो बनाउने कोसिस गर्छु। त्यति बेलासम्मको लागि चाहिँ तपाईँहरू धैर्य गर्नुहोला भन्दै आजको भिडियो यहाँ समाप्त गर्न चाहन्छु गाइज। बाई।